नगरपालिकालाई र सुनुवार सेवा समाज सुनुवार महिला समितिलाई, त्यसै गरेर हामीलाई प्रायोजन गर्नुहुने सहप्रायोजकहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई हामीले पहिला कुद्नुभन्दा पहिला टी सर्टसँगै चिफ नम्बर र बिफ नम्बर दिएको छौँ। त्यो हाम्रो कम्प्युटरमा इन्ट्री छ, त्यो चिफ र बिफ।
ल नाम भनिदिनुहोस् पहिला।
नमस्ते, मेरो नाम जमुना लिम्बू, धरान रनबाट।
आज भेटरानतर्फ महिलातर्फ प्रथम भइयो।
हजुर, विनर
कति मिनटमा सम्पन्न गरे 5 किलोमिटर?
20 मिनटमा हो।
20 मिनट, ठ्याक्कै 20 मिनट लाग्यो।
हजुर,
यो सफलताको राज के छ? दैनिक रूपमा यसरी रनिङ गर्ने गरिन्छ या के छ?
दैनिक नै, बिहान चाहिँ दैनिक नै गरिन्छ, त्यस्तै छ।
यसभन्दा अगाडिका रनहरूमा के कस्तो सफलता मिलेको छ? योभन्दा अरू कुनै रनहरूमा भाग लिएछ?
धरानमा मैले होइन अहिलेसम्म 3चोटि फर्स्ट आइसकेको छु, विनर भएछु भेटरमा। अनि अरू ठाउँ पनि भइरहेको छु पूर्वमा प्रायः।
भनेपछि आज दोस्रोचोटि हो, भेटरानतर्फ दोस्रोचोटि प्रथम भइएछ।
यसमा चाहिँ दोस्रो भइसक्यो, यसमा पहिलोचोटि फर्स्ट नै भएको थिएँ, योचोटि पनि फर्स्ट भएँ। ल thank you.
भनेपछि अब अर्को वर्ष ह्याट्रिक गर्ने तयारीमा रहेछ त्यसो भए, होइन?
हुन्छ।
अब योभन्दा 10 किलोमिटर धरान रन पनि भइरहेछ। धरान रनमा कुनै पोजिसनमा आएको छ?
मैले म भ्याटनमा विनर नै हो धरान रनमा पनि।
धरान रनमा पनि
3चोटि भइसक्यो, योसँग 3चोटि भइसक्यो धरानमा पनि।
तिनचोटि धरान रन र सुनुवार 5K रनमा 5चोटि भइसक्यो।
हजुर, 5चोटि भइसक्यो योसँग 5। हजुर,
भनेपछि सफलता सफलता मिलिरहेको छ
पूर्वमा चाहिँ म नै हो होइन भ्याटनको विनर प्राय, बाहिरको आएन भने।
भेटरानमा।
हजुर,
ओहो, ल हस्, नमस्कार।
हुन्छ, हस्, नमस्ते।
त्यहाँ नाम्चे छैन? म त यहाँ रनिङमा छु, नाम्चे रहेछ, चाबी लिन आउने भन्दै थियो, आएन कि अहिलेसम्म?
तिमीलाई चाहिँ गाडी नै छिर्नु पर्यो। आवाजको कुरा गर्छ त्यहाँनिर। तपाईँको नाम भनिदिनु न।
नमस्ते, मेरो नाम सरोज लिम्बू, घर तेह्रथुम।
तेह्रथुमबाट। नियमित रूपमा रनिङ गर्नुहुन्छ के गर्नुहुन्छ?
नियमित भन्दा म हाल ब्रिटिस वेलफेयर अफिसमा काम गर्छु। त्यहाँनिर चाहिँ जब बिहान बिहान फ्री हुन्छ, बेलुका बेलुका फ्री हुन्छ, त्यतिखेर ट्रेनिङ गर्छु, गर्नु चाहिँ गरिरहेको छु हल्का।
आज प्रथम हुनुभयो खुलातर्फ।
हजुर,
5 किलोमिटर कति मिनटमा सम्पन्न गर्नुभयो?
13 मिनट 14 सेकेन्डमा।
13 मिनट 14 सेकेन्डमा।
हजुर
योभन्दा अगाडि अन्य रनहरूमा भाग लिनुभएको छ?
हजुर हजुर, जस्तै धरान रन, तररा रन।
कहाँ कहाँ लिनुभएको छ? त्यहाँ ती रनहरूमा कतिको सफलता के छ, कसो छ, कुन पोजिसनमा पुग्नुभयो?
यहाँ धरान रनमा म चौथो पोजिसन आएको थिएँ।
चौथो।
बाहिरको धेरै आएको थियो नि त, केनियनहरू।
अब निकट भविष्यमा धरान रन 10K भइरहेको छ, त्यहाँ पनि अब त भाग लिने होला।
हजुर हजुर,
लगभग लगभग भाग लिने बित्तिकै अब अलिकति विनर फर्स्टमै भन्ने टार्गेट गरेको हुनसक्छ, होइन र?
टार्गेट त फर्स्टलाई नै गरिन्छ सर, तर अब स्वास्थ्यले साथ दियो भने, तयारी राम्रो भयो भने सायद हुन्छ पनि होला।
हुनसक्छ।
हजुर
योभन्दा अगाडि योभन्दा अन्य त्यस्तै रनहरूमा होइन भाग लिँदा अथवा भाग लिन चाहनेहरूलाई आजको जुन तपाईँको सफलता छ नि, के भन्न चाहनुहुन्छ? अब दौड भनौँ, अरू गेमहरू हुन्छ नि, त्यो सफलता पछिको तपाईँको सफलता पछिको राज र आउने पिँढीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ आउने पिँढीहरूलाई अब रनिङ भनेको स्वास्थ्यको लागि एकदम राम्रो चिज हो। रनिङ गऱ्यो भने आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ अनि आफ्नो दिमाग पनि फ्रेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि अब उकुस मुकुस भएर घरमा बसिराखिन्छ नि त, त्योभन्दा बिहान बिहानै गएर जगिङ गऱ्यो, अलिअलि हिँड्यो, एक्सर्साइज गर्यो भने त अब राम्रो हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ अनि यता रनिङ पनि राम्रो हुँदो रहेछ सुधार।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई, हार्दिक बधाई।
फिमेल याद गर्नुहोला, एकदम फिमेल थर्ड आइसक्नु भएको छ। कृपया फिमेल दुईजना पछाडि आइदिनु होला। यताको फिमेल, हाम्रो फिमेलको पहिलो दोस्रो तेस्रो पाइसकेको छ र अब हाम्रो भेटरनको पनि पाइसकेको छ होला। कृपया नतिजाको लागि सानो भाइ पनि हुनुहुन्छ, जर्सी 349 342मा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी भेटरनमा हाम्रो नेपालको झन्डा बोकेर कृपया चिफ ठिकाना चाहिँ बकेटमा राख्ने अनुरोध गर्न चाहन्छु। खाली खुट्टा आउनुभएको छ, उहाँलाई हामीलाई सम्मान गरेर आउनुभएको छ। कृपया फिमेलतर्फ मात्र याद गर्नुहोला, मेलतर्फ हामीले पहिलो दोस्रो तेस्रो सबै क्याटेगोरीको प्राप्त गरिसकेको छ। पहिलो दोस्रो तेस्रो। 140 पनि रोक्नु होला, 140, 140 सानो फिमेल, 140 फिमेल, 140। कृपया मेडिकल टिमले आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग भेटरन फिमेल याद गरिदिनु होला। नतिजा एक ठाउँमा राखिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु म। भेटरन 761 यहाँ सेकेन्ड हुनुहुन्छ, दोस्रो हुनुहुन्छ, उहाँको नाम र नाम नटिप्ने पनि बिचमा नटिप्नु होला। 761 कृपया जर्सी नम्बर बिचमा नटिप्नु होला, त्यहाँ जुसहरू लिनु होला गएर।
बाउ छोरा आज बाउ छोरा आउनुभयो।
कुद्नुभयो आज?
मजाले मजाले।
सधैँ परिवार चारजना कुद्नुहुन्छ, आज दुईजना कुद्नुभयो।
हजुर हजुर, आमा छोरालाई धरान रोडमा, बाबा छोरा यता।
ए पालो पालो?
हजुर, होइन पालो पालो न, हामी परिवारै कुद्ने हो आज। यसो छुटेर यता बाउ छोरी कम बाहिरको लागि यसो अनुभवको लागि आमा छोरा चाहिँ विकली रन धरान रनमा। अनि मैले चाहिँ बेसै दिने सबैको सोच छ, मैले समथिङ 30मा दिएँ कि जस्तो लाग्यो। छोराले चाहिँ सायद 20तिर हान्यो होला 5 किलोमिटर हजुर।
आजकोमा?
योभन्दा अगाडि पनि लिनुभएको थियो भाग?
हामीले त 16बाट नै हो, हामी त 16बाट 2016बाट लगभग कन्टिन्यू दिइरहेको छौँ। बिचमा ग्याप थियो, फेरि 2021देखि कन्टिन्यू नै छौँ।
हजुर। भनेपछि अब दुईजनाको पालो चाहिँ 10 किलोमिटरमा।
अब नेक्स्ट 26मा त 10 हान्ने हो।
अब नेक्स्टमा चाहिँ चारैजना भाग लिनुहुन्छ?
हामी चारैजना हो।
ए
आमा छोरा, दुईजना छोरा, आमा बाबा, चारजना।
चारैजना है।
सुनुवार समाजले रन गरेको कस्तो लागिरहेछ हजुर?
हजुर भाइ,
सुनुवार समाजले रन गरिरहनु भएको छ नि यो पहिलो दोस्रो, कस्तो लागिरहेछ?
ए यो हामी पोहोर पनि भाग लिउँ भनेको त्यस्तै कारणले भ्याएन। योचोटि चाहिँ याद गरिरहेको थिएँ। फर्स्ट टाइम हो हाम्रो, सायद राम्रै नै हो, टाइम चाहिँ अलिकति केयर भएन।
ए
सायद धरानमा जस्तो एक्ज्याक्टली टाइम 7 भन्ने बित्तिकै हावा घाम पानी जेसुकै आओस् कुदाउने। यो सुनुवार समाजको चाहिँ अलिकति अब दोस्रो संस्करण भएर होला अनुभव कमले बिचरा टाइम चाहिँ अलिकति कम छ। टाइम चाहिँ एकदम एकुरेट 7 ठ्याक्कै हुनु पऱ्यो कि, किनभने घाम निक्लिँदै गएपछि मान्छे माइन्ड मेकअप गरेर प्रिपेयर भएर आएको हुन्छ।
ए
5 बजी आएको चाहिँ बस्दा बस्दा झ हुन्छ क्या।
हो,
मेयर साहब आउनुहुन्छ भनेर पर्खेको छु जस्तो लाग्नुभयो एकछिन।
हजुर भाइ,
मेयर साहब आउनुहुन्छ भनेर
मेयर साहब आउनुहुन्छ अनि पर्खिँदा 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 त्यसरी अनि अलिक नमजा लाग्यो। आइदिएको भए राम्रो हो, तर पर्खेको भए 7:30 पनि पर्थ्यो, ठिकै छ नपर्खेको। मेयर साहबले पनि यसो यस्तो बेला चाहिँ आएर 2 शब्द 2 मिनट आएर टाइम दिँदा राम्रो हो। हाम्रो खेलाडी कुद्ने रनर जनताहरूलाई हौसला हुन्थ्यो, त्यति एउटा छ हाम्रो भनाइ।
हुन्छ।
ल धन्यवाद।
763 jersey number 763 टिप्नु होला। जर्सी नम्बर 763 भेटनको महिलातर्फ हामी अब उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कृपया जुस र प्रमाणपत्र लिइदिनु होला, लाइनमा गएर जुस र प्रमाणपत्र चाहिँ ग्रहण गरिदिनु होला।
उहाँ चाहिँ भेटनातर्फ हुनुहुन्छ कि केमा हो? प्रथम हुनुभयो। तपाईँको उमेर कति भयो?
उमेर चाहिँ अब त्यस्तै जस 50 कट्यो।
50 कट्नुभयो। अनि आजको यो रन 5 किलोमिटर कति मिनटमा तपाईँले सम्पन्न गर्नुभयो?
सायद मेरो योभन्दा अगाडि मेरो यो उलाबारीमा थियो होइन, कन्टिन्यू मङ्गलबारेको चाहिँ मेरो 16.29 हो होइन।
हजुर। हजुर।
तर यहाँ चाहिँ सायद 17 भन्दा अगाडि आएको छु, मैले टाइम हेरेन, सायद जजहरूले हेरेको होला।
भनेपछि निर्णायकहरूले चाहिँ टाइम हेर्नु भएको छ, तपाईँले हेर्न भ्याउनु भएको छैन?
17 मिनट अगाडि आएको छु, 16 सायद।
तपाईँ नियमित रूपमा कुदिरहनु भएको छ?
हल्का मेरो प्र्याक्टिस हुन्छ।
अब आगामी दिनमा फेरि लगत्तै अब धरान रन पनि हुनेवाला छ, के छ तपाईँहरूको तयारी?
फाउन्ड फागुन 9 गते हो।
हजुर।
र त्योभन्दा अगाडि हाम्रो मुदुम ट्रायल 60 किलोमिटर छ, भोजपुर मुदुम ट्रायल। त्यसको लागि चाहिँ अब चाहिँ मेरो नियमित लङ मेरो प्र्याक्टिस हुन्छ।
भनेपछि तपाईँ नेपालभित्र रहेका रनहरूमा चाहिँ सबैमा भाग लिइरहनु भएको छ,
हजुर, सबैमा भाग लिएको छु र विनर पनि भइरहेको छु।
विनर पनि भइरहनु भएको छ। अहिलेसम्म कतिपल्ट विनर हुनुभयो? आज त विनर हुनुभयो नै,
अनि मेरो विनरको चाहिँ मेरो ट्रफीहरू चाहिँ जस 2 दर्जन उकालो छ।
2 दर्जनभन्दा उकालो छ भनेपछि नियमित रूपमा गरिरहनु भएको छ। हुन्छ, यहाँको शुभ नाम चाहिँ भनिदिनुहोस्।
मेरो फेसबुक आइडी चाहिँ प्रोफाइलमा चाहिँ मेरो बिजु रुसुनुमुङ हो।
हजुर,
खास मेरो नाम चाहिँ विजय कुमार राई।
कहाँ धरान हो कि कहाँ तपाईँ घर?
मेरो पुर्ख्यौली भोजपुर हो। हाल मेरो धरान बसोबास, स्थायी रूपमा बसोबास।
ए हुन्छ, धेरै धेरै धन्यवाद यहाँ।
Thank you.
अर्को एकजना ज्येष्ठ नागरिक नै हुनुहुन्छ, भेटरान भनेर भन्नुहुन्छ। अब रनिङको स्टाइलमा, रनिङको नाममा उहाँको हातमा राष्ट्रिय झन्डा पनि छ। तपाईँको उमेर कति भयो?
अब 61 पुग्न आँट्यो, 60।
61 पुग्न आँट्यो, 60 पुरा गर्नुभयो।
हजुर, पुरा गरेँ।
अनि उमेर चाहिँ उमेर त्यस्तो हो, तपाईँको शुभ नाम भन्नुहोस् न,
मेरो नाम रामप्रसाद गुरुङ, म धरान 18,000।
कहाँबाट हो? धरानबाट। तपाईँ पनि नियमित रूपमा दौडिँदै हुनुहुन्छ के छ?
नियमितमा यही हो साथी हो, यही नियमितमा दौडिरहेको।
अब यसरी दौडिरहँदाखेरिको अवस्थामा शरीर स्फूर्तिलो हुन्छ भन्छन्, स्वस्थ पनि हुन्छ भन्छन् एकातिर, अर्कोतिर भनेको यो एउटा प्रतियोगिता हो, यसमा जित्नुपर्छ भन्ने हिसाबले पनि कुदिन्छ।
हजुर,
तपाईँ चाहिँ के हिसाबले कुद्दै हुनुहुन्छ? स्वास्थ्यको लागि कुद्दै हुनुहुन्छ कि विनर बन्नको लागि कुद्दै हुनुहुन्छ?
उमेरमा कुद्ने हुन्थ्यो सधैँ। पहिले त आर्मीहरू आउँदैन थियो नि, अनि धरानमा त पहिले सेकेन्ड थर्ड चौथो हुन्थ्यो। अनि पछि मैले 50 56 पुग्न बेला बेलामा हामी घट्दै गएको। अनि आज भेटरानमा 5 किलोमिटरमा
अघिदेखि देखिरहेको थियौँ हामी, तपाईँ खाली खुट्टै कुदेर आउनुभयो।
हामी जहाँ पनि खाली
कुद्दा नि खाली खुट्टै कुद्नुहुन्छ जता पनि?
जहाँ पनि खाली
उहाँ अघि पनि।
खाली खुट्टा, पुरै खाली खुट्टा कुद्नुहुन्छ तपाईँ?
सधैँ खाली खुट्टा।
किन तपाईँको अब खाली खुट्टा कुद्दा कुद्दा बानी भएको हो कि?
अब बानी भएको होइन, हामी खेतीबारीमा जाँदाखेरि हामी बाजेहरूले भन्थ्यो खाली खुट्टा राम्रो, स्वास्थ्य राम्रो हुन्छ, शरीर रोग लाग्दैन, प्रेसर सुगर हुँदैन भनेर मलाई हामी पहिले नै भनेको थियो।
हजुर,
त्यसैले हामी खाली खुट्टै नै प्रयास गरेको
तपाईँ हिँडुल गर्दाखेरि खाली खुट्टामा हिँड्नुहुन्छ कि जुत्ता लाउनु चाहिँ हिँडुल गर्दा चाहिँ, सामान्य हिँडुल गर्दा?
होइन। हिँड्नु त जुत्ता लगाएर हिँड्छु, कुद्ने बेला हामी खाली खुट्टै हिँड्छौँ।
ए ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम भनिदिनु न।
सुपर भेटरान बरा रनबाट।
तपाईँको पोजिसन आज
आज मेरो पोजिसन राम्रो भयो, पहिला भयो।
तपाईँ पनि नियमित रूपमा दौडिँदै हुनुहुन्छ, जस्तै अब राष्ट्रिय
अनियमित, म नियमित हो। Tarara run, Dharan run, Bora run, Bhojpur run, Diktel run, म सबैमा
भनेपछि नेपालभित्र भइरहेको रनहरूमा सबैमा सहभागी भइरहनु भएको छ।
सहभागिता भइरहेको छु। थर्ड पोजिसन भयो दिक्तेल, वैशाख 27 गतेको रनमा थर्ड भयो,
यो 82 वैशाख 27 गते
27 गते। राम्रो छ मेरो अहिलेसम्म।
है।
Dhankuta run, Bhojpur run, Diktel run, Dharan run सबै मेरो कुनै पनि छुटेको छैन।
जस्तै त्यो बाहेकको अन्तर्राष्ट्रिय रनहरूमा केही भाग लिनु भएको छ? अन्तर्राष्ट्रिय रनहरूमा केही कहीँ भाग लिनु भएको छ?
दिक्तेलमा हो, यही रनमै हो।
हजुर
त्यसमा चाहिँ काठमाडौँ दोस्रा भयो, पहिला दिक्तेल भयो, सुनसरीबाट तेस्रामा
हजुर। ए भनेपछि तपाईँ राष्ट्रिय स्तरमा सबै रनहरूमा भाग लिइरहनु भएको छ।
लिँदा।
यो रनिङ नै तपाईँको इच्छा भएको कारण चाहिँ के होला? रनिङमै भाग लिनुपर्ने होइन, रनिङ नै तपाईँको रुचिको विषय किन भयो होला?
यो इच्छा चाहिँ कस्तो भयो भने अब हामीभन्दा जो मेरो एज थियो, यो मेरो एजभन्दा माथिको अग्रज एजले बच्चादेखि वृद्धसम्मको लागि स्वास्थ्य रहोस्, दौड प्रतियोगिता गराउँ, फिजिकल राखौँ भन्ने कसैको सोच आएन। अनि यो मेरो अहिले 60 वर्षको उमेरको रनले चाहिँ बच्चादेखि युवाहरूलाई जागरण होस्, युवा भाइहरूले चाहिँ राम्रो गोरेटो समाउन सकोस्, फिजिकल फिटनेस रह्यो भने हामी स्वास्थ्य रहन्छ अनि राम्रो गोरेटो हुन्छ, देशमा नाम राख्ने एउटा अवसर हुन्छ। सबै बच्चादेखि वृद्धसम्मलाई त्यो चाहिँ एउटा मनस्थिति होस्, एक्टिभ होस् भन्नको लागि मैले अहिले यो उमेरमा पनि हरेक रनमा भाग लिइरहेको छु। मैले प्रदेश 14, हाम्रो कोशी प्रदेशमा 14वटा जिल्लामा मैले 7वटा जिल्ला सकिसकेँ रनमा। अब बाँकी मैले कोशी प्रदेश सबै जिल्ला चाहिँ रन गरेर सक्ने मेरो एउटा टार्गेट छ।
भनेपछि देशमा रहेको 75वटा 77वटा जिल्लामा रनिङ गरेर
होइन, यो हाम्रो कोशी प्रदेशमा 14वटा जिल्ला, 14 जिल्लामा मैले 7वटा जिल्ला सकिसकेँ।
14 जिल्ला।
अब बाँकी 14वटा म पुरा गरेर छोड्ने मेरो एउटा धारणा छ, प्रतिज्ञा मेरो छ।
हुन्छ यहाँको सफलताको
अनि यस्तो बच्चा भाइ बहिनीहरूले पनि यस्तो बुढा मान्छेले यस्तो गर्छ भने हामी के गर्नुपर्छ भनेर एउटा इनर्जी आओस् बच्चादेखि नै भन्ने एउटा मेरो।
पक्कै पनि तपाईँको रनप्रति प्रेरणा मिलोस् भन्ने कुरोहरू हो। हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल भइसकेको छ। मात्रै प्राइज वितरण गर्ने कार्यक्रम को अब चरणमा छौँ अहिले हामी। निश्चय नै धरानलाई एउटा खेलकुदको सहरको रूपमा परिभाषित गर्ने क्रममा हामी सगौरव खेलकुदको राजधानी, खेलकुदको सहर भन्दै गर्दाखेरि विभिन्न क्षेत्रबाट खेल जगतलाई प्रमोट गर्नका निम्ति, खेलाडीहरूलाई प्रमोट गर्नका निम्ति, खेलका विभिन्न विधाहरूलाई प्रमोट गर्नका निम्ति जुन कार्यहरू भइरहेको छ, हामीलाई पनि गर्व लाग्छ। धरान उपमहानगरपालिका एक्लैले चाहेर लागेर हुँदैन त नगरको त्यो पवित्र उद्देश्य, त्यो पवित्र भावना, त्यो मतलब परिभाषालाई सार्थक बनाउनका निम्ति नगरमा रहेका यस्तै सामाजिक सङ्घ संस्थाहरू, व्यक्तित्वहरूको योगदानबाट त्यसलाई सफल बनाउन सकिन्छ। र आज सुनुवार विद्यार्थीहरूको चाहिँ सङ्गठनले जुन ढङ्गले चाहिँ यो दौड प्रतियोगिताको आयोजना गरेर स्वास्थ्य रहन, शरीरलाई स्वास्थ्य बनाउन र दौड प्रतिको चाहिँ एउटा समर्पण भएका व्यक्तिहरूलाई प्रेरित गर्नका निम्ति जुन ढङ्गले चाहिँ दौड प्रतियोगिता आयोजना गरेर तपाईँहरूले चाहिँ जुन एउटा वातावरण बनाउनु भएको छ, त्यसका निम्ति म विद्यार्थी सङ्गठनलाई धन्यवाद दिन चाहन्छु। र यो दौड प्रतियोगितामा सरिक भएर प्रथम, द्वितीय हुनुभएका विभिन्न उमेर समूहका व्यक्तित्वहरूलाई म शुभकामना बधाई दिन चाहन्छु। र यो खेलमा सरिक हुनुभएका सम्पूर्ण दौड प्रतियोगितामा सरिक हुनुभएका धावक धाविकाज्यूहरूलाई म सम्पूर्णलाई बधाई शुभकामना दिन चाहन्छु। जित्ने प्रश्न मात्र नभइकन जित्ने र स्वास्थ्यसँग पनि सम्बन्धित प्रश्न भएकोले गर्दाखेरि तपाईँहरू सरिक हुनुभयो। बाँकी तपाईँको दौड यात्रा अझ सफल रहोस्, अझ उन्नत स्तरमा जाओस् भन्ने शुभकामना व्यक्त गर्दै यो सुनुवार सोसाइटी स्टुडेन्ट सोसाइटीले आयोजना गरेको यस कार्यक्रममा धरान उपमहानगरपालिकालाई पनि निम्ता गर्नुभयो। हामी आयौँ, तपाईँहरूसँग चाहिँ तपाईँहरूको दौडलाई हेर्ने अवसर पायौँ। सम्पूर्ण धावक धाविकासँग चाहिँ हामीले अन्तर्क्रिया गर्ने अवसर पायौँ। म तपाईँहरूलाई चाहिँ आयोजक टिमलाई धन्यवाद बधाई दिन चाहन्छु। अब पोहोर साल पनि गर्नुभयो, यो साल पनि गर्नुभयो। अब यो मतलब यो दौड प्रतियोगिताको आयोजना गर्ने र यसलाई निरन्तरता दिने कुरा सामान्य प्रश्न होइन। थुप्रै दुःख कष्टहरू तपाईँले खेल्नु भएको छ। हामीबाट थोरै आशा नगरपालिकादेखि जति आशा गरेका थियो त्यो आशा गरे जतिको हामीले तपाईँहरूलाई साथ र सहयोग दिन नसके पनि अरू विभिन्न सेक्टरबाट, व्यक्तिगत तर्फबाट, संस्थागत ढङ्गले थुप्रै तपाईँहरूलाई साथ सहयोग जुटाएर कार्यक्रमको आयोजना गर्नुभएको छ। त्यो पनि सामान्य कुरो होइन। फेरि आयोजकलाई कार्यक्रम आयोजना गर्न जति गाह्रो हुन्छ, तर आलोचना गर्नेहरूलाई आलोचना गर्न सजिलो हुन्छ। यो पुगेन र त्यो पुगेन, यसो गरेर त्यसो गरेर भन्न चाहिँ सजिलो हुन्छ। यद्यपि त्यस्ता कुराहरूलाई वास्ता प्रवाह नगरिकन यो प्रतियोगितालाई सफल बनाउन योगदान गर्नुहुने सम्पूर्ण तपाईँको चाहिँ आयोजक टिमका कार्य समितिका पदाधिकारी टिम र यो दौड प्रतियोगितालाई सफल बनाउन निम्ति विभिन्न सेक्टरबाट साथ दिनुहुने सम्पूर्णलाई बधाई, धन्यवाद, शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
र सुनुवार सेवा समाज विद्यार्थीको तर्फबाट यहाँहरूलाई एकमुष्ट नमस्कार व्यक्त गर्न चाहन्छु। जुन यस सुनुवार विद्यार्थी समाजले जुन यो 5 किलो दौड प्रतियोगिता अघिल्लो वर्ष पनि सञ्चालन गर्नुभएको थियो, त्यसै गरी यस वर्ष पनि सञ्चालन गरेर भव्य र सभ्य रूपमा सम्पन्न भइसकेको छ। अब यहाँ हामी मात्र जुन आजको यस प्रतियोगितामा सहभागी भएर विजय प्राप्त गर्नुहुने विजयहरूलाई पुरस्कार वितरण कार्यक्रम रहेको छ र आज जुन यो 5 किलो दौड प्रतियोगितामा भाग लिएर विजय हुनुहुने हाम्रा धावक धाविकाहरू र त्यस दौड प्रतियोगितामा सहभागी भएर आफ्नो अमूल्य समय दिनुभएकोमा ती विजय हुनु नहुनेहरूलाई पनि आगामी दिनहरूमा तपाईहरूले जुन यो दौड प्रतियोगितामा तपाईहरूको आफ्नो इच्छा चाहना छ त्यो कुरालाई निरन्तरता दिएर जानुहोस्। विजय हुनेहरूले उहाँहरूले पनि निरन्तरता दिएर जानुहुनेछ र विजय नहुनुहुनेहरूले पनि आगामी वर्षहरूमा पनि तपाईहरूले निरन्तरता दिनुभयो भने एक दिन अवश्य पनि तपाईँहरू पनि सफल हुनुहुनेछ र त्यो कार्यलाई तपाईँहरूले निरन्तर जारी राख्नुहोस्। र जुन यो 5 किलो दौड प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्नको निमित्त सम्पूर्ण सहयोगी दाताहरू सङ्घ संस्थाहरूलाई पनि हामीले हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि यस कार्यक्रमलाई भव्य र सभ्य पार्नको निमित्त तपाईहरूको अहम त्यो अतुलनीय भूमिकालाई यस सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समिति धरान लगायत यस कार्यक्रममा सहभागीहरूले पनि त्यो कुरालाई मध्यनजर गर्दै उहाँहरूले दिनुभएको योगदानलाई पक्कै पनि आगामी दिनहरूमा कदर गर्नुहुनेछ। र जुन यो स्वास्थ्य सम्बन्धी जोडिएर यस सुनुवार विद्यार्थी समाज धरानले जुन आगामी वर्षहरूमा पनि यस्तै कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू गर्दै जानेछ भन्ने कुरामा मैले आशा व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरूले निरन्तरता पाइरहोस् र जुन यो कार्यक्रम भव्य र सभ्य पार्नको निम्ति यहाँहरूले अहोरात्र खटेर जुन आज यो कार्यक्रम सफल बनाउनु भएको छ, म मेरो व्यक्तिगत तर्फबाट र सुनुवार विद्यार्थी समाजको तर्फबाट यस सुनुवार विद्यार्थी समाज जिल्ला समन्वय समिति धरान सुनसरीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
टेकेन्द्र सुनाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। जो भए पनि अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सुन्दर विद्यार्थी समाज केन्द्रीय। यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि डेफ इलेक्ट्रोनिकका प्रतिनिधि जो भए पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। उपप्रमुख आइन्द्र विक्रम विकाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सुन्दर महिला समाज धरान उपमहानगर समितिका अध्यक्ष पुष्पकला सुनाज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी यसै गरी रेडियो धरानका प्रतिनिधिज्यूलाई, चिस्से फाइभ मिडियाका प्रतिनिधिज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी लियो कप अफ धरान घोपाका प्रतिनिधिज्यूलाई पनि
भयो हान्यो।
टेकेन्द्र सुनाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। जो भए पनि अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सुन्दर विद्यार्थी समाज केन्द्रीय। यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि डेभ इलेक्ट्रोनिकका प्रतिनिधि जो भए पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। उपप्रमुख आइन्द्र विक्रम विकाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सुन्दर महिला समाज धरान उपमहानगर समितिका अध्यक्ष पुष्पकला सुनाज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी रेडियो धरानका प्रतिनिधिज्यूलाई, चिस्से फाइभ मिडियाका प्रतिनिधिज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी लियो कप अफ धरान घोपाका प्रतिनिधिज्यूलाई पनि
भयो हान्यो।
तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ कुसुम लिम्बूज्यू, रनर नम्बर 763। तपाईँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्णले जोरदार तालीले स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। दोस्रो हुनु सफल हुनुभएको छ सुन्दासज्यू, रनर नम्बर 761। सबैजनाले ताली बजाइदिनु अनुरोध गर्दछु। र महिला भेटरनतर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ जमुना लिम्बूज्यू, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। मेलतर्फ तेस्रो स्थान हासिल सफल गर्नु भएको छ मन्जिल तामाङज्यू, तपाईँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र साथै दोस्रो स्थान हासिल सफल गर्नुभएको छ राजकुमार विष्टज्यू र प्रथम स्थान हासिल सफल गर्नुभएको छ विजय कुमार राईज्यू। तपाईँहरू स्टेजमा आइदिनु हुन अनुरोध गर्छु। सबैले जनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। पुरस्कार वितरण गरिदिनु हुनको लागि निश्चल सुनारज्यू र सपना वन्दना सुनारज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। सरी, भीम लिम्बूज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। विजय कुमार राईज्यू, तपाईँ स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु हुन अनुरोध गर्दछु। र साथै हाम्रो भेटरन पुरुष प्रथम हुनेलाई हेलो गाइज धरानबाट एक जोड जुत्ता पनि उपहार आएको छ। ल जुत्ता वितरण गरिदिनु हुनको लागि हेलो गाइज धरानका प्रोप्राइटर सुमन लिम्बूज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। सुनारज्यू, झर्ना सुनारज्यू, पुष्पकला सुनारज्यूलाई पुरस्कार वितरण गरिदिनु हुन स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। 14 फिमेलतर्फ तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ निर्मला थापाज्यू। दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ सपना खान र पहिलो स्थान हासिल सफल गर्नुभएको छ जुही राई। पुष्पकला सुनारज्यूलाई
लाहरूको छ त नानी।
गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। सुखबहादुर सुनारज्यूलाई पनि पुरस्कार वितरण गरिदिनु हुनको लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र यसै गरी पुरुषतर्फ खुल्ला पुरुषतर्फ तेस्रो स्थान हासिल सफल गर्नु भएको छ। स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र त्यसै गरी खुल्ला पुरुषतर्फ दोस्रो स्थान हासिल सफल गर्नुभएको छ तेन्जिङ शेर्पाज्यू, जर्सी नम्बर 494, उहाँ पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी खुल्ला पुरुषतर्फ पहिलो स्थान हासिल सफल गर्नुभएको छ
सरोज लिम्बू, सरोज लिम्बू।
जर्सी नम्बर 492। सबैजनाले जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
प्रमाणपत्र खै उहाँको? प्रमाणपत्र।
सबैजनाले जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। तेस्रो स्थानको लागि केही गडबडी भएको हुनाले दोस्रो स्थान सफल गर्नुभएको छ।
गीता बस्नेत।
महिलातर्फ खुल्ला,
गीता बस्नेत।
महिलातर्फ प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँ पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
पुष्पा शर्मा महिलातर्फ प्रथम स्थान गर्ने, खुलातर्फ पुष्पा शर्मा।
दिपा बस्नेत ज्यू र पुष्पा शर्माज्यू स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। रामप्रसाद उरावज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु होला। उहाँ खाली खुट्टा हरेक रनमा खाली खुट्टा दौडिनुहुन्छ। अन्डर 14 मेलतर्फ तेस्रो स्थान हासिल सफल गर्नुभएको छ सफल राई। उहाँको जर्सी नम्बर रहेको छ 274 र दोस्रो हुनुभएको छ रोहन माझी, उहाँको जर्सी नम्बर रहेको छ 94 र पहिलो स्थान हासिल गर्नु सफल हुनुभएको छ रूपेश मगर, उहाँको जर्सी नम्बर रहेको छ 98, सरी रूपेश माझी, उहाँको जर्सी नम्बर रहेको छ 98। उहाँ अन्डर 14मा हर्क लिम्बू सेकेन्ड हुनुभएको थियो, तर उहाँको उमेर कारणले डिस्क्वालिफाइड हुनुभएको छ र विविध समस्याले गर्दा र उहाँलाई हामीले सम्मान गर्ने भएको हुनाले उहाँलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।